लडाइँ ठुलो देशले जित्ने, धेरै सेनाले जित्ने हो र त्यो कहिल्यै पनि होइन। लडाइँ भन्ने चिज मोटिभेसन, मोटिभेटेड, यो छातीले लड्ने हो, मुटुले लड्ने हो, मुटुले लड्ने हो, नट कि अगाडिको हतियारले र सेनाको सङ्ख्याले लड्ने होइन।
आत्मविश्वासले लड्छ। हो हो
अहिले हेर्नु न इजरायल, हामी त्यो स्थितिमा पुग्न सकिन्छ।
हो
इजरायल यति सानो देश छ, हाम्रो दुईवटा तिनवटा के अरे हाम्रो प्रदेश जत्रो पनि छैन, तर पनि संसार हल्लाएर बसेको छ।
हो। एउटा प्रदेश जत्रो पनि छैन भूगोलको हिसाबले।
मैले इजरायलको समर्थन गरेको होइन, तर सानो भएर पनि त्यो देखाइरहेछ।
हो, सानो भएर पनि कत्रो तागत देखाइरहेको। हो
त्यो अवस्थामा हामी पुग्न सकिन्छ।
हो।
र जबसम्म सेना बलियो हुँदैन, देशका युवा सक्षम हुँदैनन्, तबसम्म देशको सार्वभौम सत्ता खतरामै रहिरहन्छ। त्यस कारणले होइन भारतसँग लड्न सक्दैन चाइना, भोलि कुनै पनि युद्ध सेना र जनता मिलेर लडाइँ के अरे युद्ध लडिन्छ भने त्यो युद्ध अवश्य जितिन्छ।
पहिलाका भूतपूर्व सैनिकहरू एक ठाउँमा उभिने अवस्था आएको हो त त्यसो भए?
यस सही कुरो हो। नेपाली सेना भूतपूर्व सैनिकहरू देशको राष्ट्रियता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो स्वाभिमान बचाउनको लागि एक हुने अवस्था आएको छ। देशको राष्ट्रियता बचाउनको लागि, हाम्रो धर्म, संस्कृति, संस्कार बचाउनको लागि सबै ठाउँमा हानिएको छ कि शिक्षादेखि लिएर
सेना चाहिँ देशको पक्षमा हुन्छ कि जनताको पक्षमा हुनुहुन्छ कि सरकारको पक्षमा हुन्छ?
यसो सेना कहिल्यै पनि सरकारको पक्षमा हुँदैन, सेना देश र जनताको पक्षमा हुन्छ, हिजो पनि थियो।
ए यति बेला हामीसँग संवाद गर्नको लागि नेपाली सेनाका पूर्व महासेनानी प्रकाश जङ कार्की हुनुहुन्छ। कार्कीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब तपाईँ त रिटायर्ड एउटा सैनिक अफिसर हुनुहुन्छ होइन? नेपाली सेनाको विषयमा धेरै जिज्ञासा, चासो, चिन्ता, अनेक प्रश्नहरू उठ्छ। राष्ट्रिय सुरक्षा विषयमा आम जनतामा चाहिँ एक ढङ्गले कौतूहलता पनि जाग्छ। नेपाली सेनाको अहिलेको काम गतिविधिलाई तपाईँले चाहिँ कसरी निहाल्नु भएको छ? सुरुमा यो विषयबाट प्रवेश गरौँ।
होइन, सेना देशको सेना हो, देशको लागि, देशको रक्षार्थ, हाम्रो स्वतन्त्रता, हाम्रो स्वाभिमान, हाम्रो भौगोलिक अखण्डता जोगाउनको लागि, नेपाली जनताको सुरक्षाको लागि खडा गरिएको सेना हो।
हजुर।
त्यो कामको लागि सेना सक्षम छ, त्यसैमा कन्सन्ट्रेट भएर सेनाले आफ्नो कामहरू गरिरहेको छ। अहिलेलाई सेनाको त्यही छ, सक्षम छ, आफ्नो काम राम्रोसँग गरिराखेको छ।
हजुर। झन्डै नेपालमा 95,000 जति सक्रिय सेना छ होइन?
हो।
के छ अब यो सेनाको विषयमा चाहिँ मान्छेहरूले 95,000 1 लाख सेना भारतसँग लड्न पनि सक्ने होइन, चिनसँग लड्न सक्ने पनि होइन, न अरू विश्वका मुलुकहरूसँग लड्न सक्छ। यो सेनाको सङ्ख्या किन यत्रो धेरै घटाउनु पर्यो 10,000 भनेर कतिपय सांसदहरूले, माननीय सांसदहरूले यो सदनमा पनि उठाउनु भएको छ। तपाईँलाई चाहिँ यो सेनाको सङ्ख्या लिएर के छ यहाँको भनाइ चाहिँ घटाउने विषयमा?
एउटा कुरा म तपाईँलाई के भन्छु भने, कुनै पनि देशको दुईटा चिज, एउटा सैनिक, अर्को युवा, यो सक्षम र बलियो बनाइएन भने, भएन भने त्यो देशको स्वाभिमान, स्वतन्त्रता, भौगोलिक अखण्डतामा आँच आउँछ, देश कमजोर हुन्छ।
हजुर। हो। हजुर। हो।
त्यस कारणले सबैभन्दा पहिला म के भन्छु भने, देशको सेना र युवा जहिले पनि सबल, बलियो, सक्षम हुन जरुरी छ।
हजुर। हजुर।
र अब नेपालको परिप्रेक्ष्यमा तपाईँले कुरा गर्नुहुन्छ भने, नेपालको सेना एउटा गौरवमय इतिहास भएको, संसारमा आफ्नो नाम कमाएको सेना हो।
हो।
र नेपालको स्वाभिमान गिराउनलाई नेपाललाई अरू विदेशी राष्ट्रहरूले आफ्नो क्रीडास्थल बनाउनको लागि,
हो।
आफ्नो स्वार्थहरू पुरा गर्नको लागि, नेपालको भूमि प्रयोग गर्नको लागि के त उद्धत छन्।
हो।
त्यो उद्धत हुँदा आफूलाई उनीहरूले सफल बनाउनको लागि सेनालाई, नेपाली सेना सक्षम छ, अरू सबै देशका हाँगाबिङ्गाहरू देश सञ्चालनको लागि आउने तिनीहरूलाई बिस्तारै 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 कमजोर बनाउँदै गइरहेका छन्, कमजोर बनाइरहेका छन्, कतिपय कमजोर भइसकेका छन्।
हो। हो।
अब यसमा सक्षम र सबल रहेको बाँकी तटस्थ सक्षम एउटा संस्था भनेको देशको नेपाली सेना हो।
हो।
यो नेपाली सेनालाई पनि कमजोर बनाइयो भने हामी हाम्रो स्वार्थ पुरा गर्न सबल सफल हुन्छौँ भनेर यो विदेशीहरूको चलखेलमा उचालिएका व्यक्तिहरूले नेपाली सेनालाई कमजोर बनाउने एउटा खेल प्रयास रचेको र त्यो प्रयास स्वरूप उनीहरूबाट खेलाइएका व्यक्तिहरूले त्यो भनेका हुन्।
ए
नेपाली सेनाको कहिल्यै पनि सङ्ख्या घटाइनु, अझै बढाइँदै जानुपर्छ, क्षमता पनि बढाउँदै जानुपर्छ,
ए अझै सङ्ख्या बढाउनु पर्छ त्यसो भए 95,000 सेनाले पुग्दैन।
अझै सङ्ख्या बढाउनुपर्छ, पुग्दैन, अझै सेनाको सङ्ख्या बढाउने प्लस सेनाको बढाउने मात्रै होइन, क्षमता
आधुनिकीकरण गर्ने
बढाउनको लागि सेनालाई आधुनिकीकरण भन्ने बित्तिकै तालिम आउँछ, नयाँ अहिलेका हात हतियारहरू आउँछन्, अनि के अरे मिलिट्री डिप्लोमेसी भन्ने आउँछ, त्यसमा पनि सेनालाई अरू धेरै राष्ट्रहरूसँग कनेक्ट गराएर लाने कुराहरू आउँछन्।
हो।
त्यस कारणले सेना बलियो हुनुपर्छ। यो
होइन, सेना बलियो चाहिँ किन हुनुपर्छ? जबकि कोही देशसँग लड्ने होइन, न त सीमामा खटिएको छ नेपाली सेना, भात खाएर मात्रै बस्ने सेनाले यत्रो सङ्ख्यामा किन पाल्ने भन्छन् कि मान्छेहरूले?
होइन होइन पऱ्यो, होइन होइन, एउटा कुरो के हो भने होइन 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 होइन, तपाईँ पुरा के अरे यो गलत सोचाइमा गलत सोच्ने मान्छेहरूले भनेको कुरामा तपाईँ अगाडि बढिरहनु भएको छ, त्यो कहिल्यै पनि होइन। सेना भनेको पर्यो भने त के अरे भोलि सबैसँग लड्नुपर्ने हुन्छ नि, लड्नको लागि सक्षम बनाएर ल्याउने। लडाइँ कसले जित्छ भन्ने थाहा छैन, लडाइँ ठुलो देशले जित्ने, धेरै सेनाले जित्ने हो र त्यो कहिल्यै पनि होइन। लडाइँ भन्ने चिज मोटिभेसन, मोटिभेटेड, यो छातीले लड्ने हो, मुटुले लड्ने हो, मुटुले लड्ने हो, नट कि अगाडिको हतियारले र सेनाको सङ्ख्याले लड्ने होइन।
आत्मविश्वासले लड्छ। हो हो
अहिले हेर्नु न इजरायल, हामी त्यो स्थितिमा पुग्न सकिन्छ।
हो,
इजरायल यति सानो देश छ, हाम्रो दुईवटा तिनवटा के अरे हाम्रो प्रदेश जत्रो पनि छैन, तर पनि संसार हल्लाएर बसेको छ।
एउटा प्रदेश जत्रो पनि छैन भूगोलको हिसाबले।
मैले इजरायलको समर्थन गरेको होइन, तर सानो भएर पनि त्यो देखाइरहेछ।
हो, सानो भएर पनि कत्रो तागत देखाइरहेको। हो
त्यो अवस्थामा हामी पुग्न सकिन्छ।
हो।
र जबसम्म सेना बलियो हुँदैन, देशका युवा सक्षम हुँदैनन्, तबसम्म देशको सार्वभौम सत्ता खतरामै रहिरहन्छ। त्यस कारणले होइन भारतसँग लड्न सक्दैन चाइना, भोलि कुनै पनि युद्ध सेना र जनता मिलेर लडाइँ के अरे युद्ध लडिन्छ भने त्यो युद्ध अवश्य जितिन्छ।
भनेपछि यी सांसदहरूले जो बोले, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति डाक्टर स्वर्णिम वाग्लेले जसरी बोल्नुभयो, अरू सांसदले बोल्नु, यो भनेको चाहिँ आफ्नै सेनालाई गिराएर आफ्नै राष्ट्रियता चाहिँ कमजोर बनाउने खेल उनीहरूले सुरु गरे होइन?
त्यो यो विदेशीहरूको यो कमजोर बनाउने सुरु गरेका छन्। म तपाईँलाई अझै यसमा भन्दै जान्छु, यो धेरै पहिलादेखि चालिएको प्रपञ्च हो, विदेशीबाट यिनीहरू परिचालित हुन्। नेपाली सेनालाई, नेपालको राष्ट्रियतालाई कमजोर बनाउनको लागि खेलिएका खेलहरू। तपाईँ यो कहाँसम्म आएर आउँछ भने सबैभन्दा पहिला नेपालमा 36 सालको परिवर्तनपछि र यो 63 पछि के भन्न थालियो भन्नुहोस् न, नेपालको राष्ट्रिय झन्डा, यो सेनालाई र नेपालको राष्ट्रियता कमजोर बनाउने खेल हो।
हो
सेना के अरे नेपालको सेनाको गौरवमय इतिहास छैन, त्यहाँबाट सुरु गरेर देशको नामै फेर्नुपर्ने। नाम भनेको त हाम्रो इतिहास हो, हाम्रो गौरव हो, हाम्रो देखिएको यो हाम्रो पौरख हो।
हो
नेपालको नाम फेर्नुपर्ने, नेपालको झन्डा फेर्नुपर्नेदेखि लिएर सेनालाई कमजोर बनाउनको लागि हेर्नुहोस् त, यिनीहरूले राष्ट्रिय सुरक्षा परिषदमा जबकि देशको सुरक्षाको लागि सेना छ भने सेनाको पतिलाई, कमान्डरलाई राष्ट्रिय सुरक्षा समितिमा नराख्ने, परिषदमा नराख्ने एकपटक त्यो कुराहरू पनि आएको थियो।
परिषद
त्यस्तै जिल्ला जिल्लाका के अरे सुरक्षा समितिहरूमा सेनाको प्रतिनिधिलाई एउटा उसको रूपमा मात्रै राख्ने, यस्ता यस्ता कुराहरूदेखि लिएर पहिला पहिला तपाईँलाई याद छ कि
भन्नाले यो चाहिँ एक ढङ्गले भन्दाखेरि नेपाली सेनाको चेन अफ कमान्डलाई भत्काएर राजनीतिक नियुक्ति मार्फत हस्तक्षेप गर्ने प्रपञ्च थियो होइन त्यो?
गर्नु त्यो पनि हुनसक्छ। अनि अर्को कुरा के हुन्छ भने यिनीहरूले के सम्म गर्यो भने प्रत्येक 10-10 वर्षमा दुवै भारत र चाइनाको सीमाको के गरिन्थ्यो, पुनरावलोकन गरिन्थ्यो कि त्यो सीमा पुनरावलोकन गर्ने सिलसिलामा नेपाली सेनाको एउटा अधिकृत पनि प्रतिनिधिको रूपमा जान्थ्यो, त्यो निकालियो।
ए
किनभने सीमाको बारेमा त के अरे सेनाको मान्छेलाई थाहा हुन्छ नि। अनि अर्को कुरा हेर्नुहोस्, अनि के अरे हिमाल चढ्ने बेलामा सेनाको एउटा अधिकृतलाई लिएजन अफसरको रूपमा खटाइयो, त्यो पनि यसको एउटा पार्ट हो, अनि खटाइन्थ्यो, त्यसलाई निकालियो। किनभने अहिले तपाईँले अस्ति कुन चाहिँ केही समय अगाडि सगरमाथा चढ्न गएको कि कुन चाहिँ हिमाल चढ्न गएको एकजना आरोहीले कति हजार मिटर गएपछि नेपाली नेटले नसमातेर विदेशी नेटहरू समात्दो रहेछ भने, यदि तिनीहरूसँग नेपाली सेनाको अधिकृत जाने गरेको भएदेखि त्यो पहिल्यै यहाँ के हुने थियो, खबर हुने थियो, त्यो क्रियाकलापहरू हुन दिने थिएन कि।
हो
त्यसले गर्दा के भयो त हाम्रो इन्फर्मेसनहरू सबै गयो। इन्फर्मेसन भनेको के हो त, पावर हो एउटा कुनै पनि देशको।
हो हो
त्योदेखि लिएर अनि सेनाको लाई विभिन्न अब व्यापारिक कुरा, ओम्नीकाण्डमा सेनालाई मुछ्ने काम गरियो।
हो
एउटा कुरो तपाईँले सधैँभरि के विचार गर्नुहोस् भने, जब जब कुनै पनि देशमा पोलिटिकल सिस्टम फेलियर हुन्छ तब त धाराशायी हुन्छ, फेलियरै भने हुन्छ, हाम्रो यो पोलिटिकल सिस्टम फेलियर हो हुन्छ, तब त्यो देशको आर्मीमाथि जनताको विश्वास बढ्न जान्छ, जसले गर्दा पोलिटिकल लिडरहरू जुन हुन्छन् ती लिडरहरूलाई जनताले विश्वास गर्दैनन् र पोलिटिकल सिस्टम पनि माथि पनि विश्वास हराउँदै जान्छ।
धराशायी बन्दै जान्छ। हो हो
त्यस कारणले आर्मी बलियो हुन्छ भनेर यिनीहरूले अनि सेनाको तेजोवध, पोलिटिसियनहरूले सेनाको तेजोवध गर्ने कोसिस गर्छन्। त्यो तेजोवध गर्ने सेनाको लाई जनताबाट विश्वास हटाउनको लागि विभिन्न क्रियाकलाप, यस्ता नकारात्मक क्रियाकलापहरूमा सेनालाई मुछ्ने र जनताको अगाडि सेनाको छवि नराम्रो बनाउने जस्ता किसिमका क्रियाकलापहरू यिनीहरूले गर्छन्।
जुन राष्ट्रिय हित विपरीत हो होइन?
त्यो राष्ट्रिय हित विपरीत हो। र अनि तपाईँले एउटा कुरो के भने सेना बलियो भयो भने जस्तो 46 सालको र अनि त्यस पछाडिको योभन्दा अगाडिको जुन ब्लकेड थियो त्यो ब्लकेडमा भारत र नेपालको बिचमा एउटा मिलिट्री डिप्लोमेसीले त्यो ब्लकेड हटाउनमा ठुलो रोल खेलेको छ।
हो,
तपाईँहरूले खोजी हेर्नुभयो भने, गर्नुभयो भने।
प्रतिबन्ध हो हो।
त्यस कारणले सेनालाई सधैँभरि हाम्रो राष्ट्रियता जोगाउनको लागि राष्ट्रियताको मूल संरक्षक भनेकै सेना र अहिलेलाई यो हाम्रो राष्ट्रियता कमजोर हुनुमा अर्को राजा नहुनु पनि हो। त्यस कारणले सेनाको महत्त्व असाध्यै बढी छ। सेना के भन्छ बलियो हुनुपर्छ। यसका धेरै सेनालाई को तेजोवध गर्ने कारण ऊहरू कुराहरू धेरै छ। हाम्रो राष्ट्रियता गिराउन
होइन, यो नेपाली सेनालाई त्यसो भए सीमामा खटायो भने नेपाली सेना त्यो सीमामा खट्न तयार छ राजनीतिक नेतृत्वले, सरकारले?
तयार छ, किन तयार हुँदैन? तर यहाँ एउटा कुरो फेरि म तपाईँलाई के क्लियर गर्छु भने अलिकति नबुझेको हाम्रो के अरे नेपाली दाजुभाइहरूले के भन्नुहुन्छ, सेना ब्यारेकभित्र खाएर बसेको छ, सीमामा बन्दुक बोकेर कालापानीमा बन्दुक बोकेर किन जाँदैन भन्ने भनाइ गर्छन् के लिपुले किन जाँदैन, यसको कालापानी किन जाँदैन, किन जाँदैन भने यसको म तपाईँलाई के क्लियर गर्छु भने सेना अहिले तपाईँले भन्नुभयो सेना सरकारले खटायो भने जान्छ, तुरुन्तै जान्छ, तर त्योभन्दा अगाडि सेना खटाउनुभन्दा अगाडि विभिन्न डिप्लोमेटिक के अरे के भन्छ प्रक्रियाहरू हुन्छन्, सचिव स्तरका वार्ताहरू हुन्छन्, सचिव स्तरका वार्ताहरूबाट के अरे मन्त्री स्तरको हुन्छ, राष्ट्र के अरे सरकार प्रमुखको हुन्छ, राष्ट्र प्रमुखहरूको होला, अनि त्यहाँबाट पनि फेलियर त्यो के अरे विवाद सुल्झाउन त्यहाँबाट पनि फेलियर भयो भने अन्तर्राष्ट्रिय एजेन्सीहरू हुन्छन्, ती एजेन्सीहरूमा जानु पर्यो, त्यो एजेन्सीबाट पनि भएन भने युएनमा जानु पर्यो, युएनबाट पनि भएन भने छिमेकी राष्ट्रहरूले पनि पहल गर्छन्, त्यसबाट पनि भएन भने
हो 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 लिपुलो कालापानी लिम्पियाधुरा किन सुरक्षालाई जाँदैन भन्नु? स्टेपहरू हो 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 अनि बल्ल शक्ति प्रयोग गर्ने।
बल्ल शक्ति प्रयोग गर्ने हो। त्यो शक्ति प्रयोग गर्नको लागि पनि नेपाल सरकारले राष्ट्रिय सुरक्षा परिषदको मिटिङ बसेर लाछाप लाएर अब बोर्डरमा सेना परिचालन गर्ने भनेर यिनीहरूले निर्णय गरेर अब सेना जाऊ भनेर के अरे परिचालन गर्ने, अब सेना जाऊ भनेर यिनीहरूले आदेश दिएपछि बल्ल सेना जान्छ।
ए
नट कि एकैचोटि भएन भनेर सेना दौडेर जाने होइन, यो जाने होइन।
आक्रोश र आवेगमा जाने होइन।
सेना यहाँ परिचालन गरौँ भनेर दिन के अरे सबै प्रक्रिया पुरा गरेर सेनालाई आदेश दिन सक्ने क्षमता के हाम्रा अहिलेका पोलिटिसियनहरूसँग, हाम्रा नेतृत्ववर्गसँग छ त? छैन। त्यस कारणले सेनाले यसमा दोष बोक्नुपर्ने कारण केही पनि छैन।
नेपाली सेनाको चाहिँ जस्तो अलिकति आधुनिकीकरण भएन, अब गोलीगट्ठा पनि अलिकति कम छ, हात हतियार पनि अलिकति पुरानो खालको आधुनिक खालको छैन भन्ने छ। यस्तो अब गोलीगट्ठा पनि कम, हात हतियार पनि कम, अलिकति भन्नाले आधुनिक हात हतियारको पनि कमी हुँदाखेरि नेपाली सेनाले नेपालको सुरक्षालाई चुस्त दुरुस्त बनाउन कसरी सक्षम हुन्छन् त?
होइन, आफूसँग जे स्रोत र साधन छ त्यो स्रोत र साधनलाई नेपाली सेनाले सकेसम्म त्यसलाई राम्रोसँग परिचालन गरिरहेको छ। त्योसँग उनीहरू अभ्यस्त छन्, राम्रोसँग तालिम गरेर बसिरहेको छ। भोलि परिआएको खण्डमा आफूसँग भएका स्रोत र साधनलाई राम्रोसँग तिनीहरूलाई सही तरिकाले सदुपयोग र प्रयोग नेपाली सेनाले गर्छ, गर्न सक्ने क्षमता छ। जे छ त्यसैमा नेपाली सेना अभ्यस्त र आफूमा पूर्ण रूपमा कन्फिडेन्ट छ,
नेपाली सेनाले त्यसो भए देशको रक्षा गर्न सकिन्छ, अब्बल छ होइन?
सक्छ। नेपाली सेना नेपालको राष्ट्रियता, हाम्रो सार्वभौम सत्ता, हाम्रो भौगोलिक अखण्डता जोगाउनको लागि सक्षम छ।
नेपाली सेनाको चाहिँ अब यो राष्ट्रिय सुरक्षाको लागि चाहिँ के कस्ता संयन्त्रहरू छन्? अब नेसनल इन्ट्रेस्टको कुरा, राष्ट्रिय स्वार्थको लागि भनेर काम गर्नुपर्छ होला, इन्टेलिजेन्स कुराहरू रह्यो होइन? कसरी यो सुरक्षालाई चाहिँ चुस्त दुरुस्त बनाउन कसरी कुन संयन्त्रहरू प्रयोग गरेर नेपाली सेनाले भूमिका खेल्छ?
सुरक्षा होइन, अब एउटा कुरो के हुन्छ भने सबैभन्दा पहिला तपाईँले के अरे नेसनल इन्ट्रेस्टको कुरा गर्नुभयो होइन।
हो,
हामीलाई के भन्छ भने सुरक्षा भन्ने बित्तिकै हामीहरूको अहिले तपाईँले भन्नुभयो, हामीले कुरा गरियो, लिपुलेकमा नेपाली सेना किन नगएको भनेर जसरी एउटा जनमानसमा
त्यो ढङ्गको जिज्ञासा, कौतूहलता, सेनामाथिको प्रश्न भनौँ न।
छ एउटा प्रश्न छ, नबुझेको कुरा हो त्यो। त्यस्तै हाम्रो सर्वसाधारणले सुरक्षा भन्ने बित्तिकै बन्दुक लिएर कुनै एउटा घरको ढोकामा अथवा कहीँ र बोर्डरमा बन्दुक लिएर उभिनुलाई मात्रै के अरे सुरक्षा भन्ने गरिन्छ के। तर सुरक्षा भन्ने बित्तिकै सबैभन्दा ठुलो के हुन्छ भने हाम्रो नेसनल इन्ट्रेस्ट, राष्ट्रिय स्वार्थको संरक्षण गर्नु सबैभन्दा पहिलो सुरक्षा भनेको त्यो हो। अब हाम्रो नेसनल इन्ट्रेस्टहरू कस्ता के भन्दा सबैभन्दा पहिला हाम्रो भौगोलिक अखण्डता, हाम्रो राष्ट्रियता, हाम्रो स्वाभिमान, हाम्रो प्रजातन्त्र, हाम्रो राष्ट्रिय एकता, हाम्रो के अरे युवाहरूको रोजगारीदेखि लिएर सम्पूर्ण यो चिजहरूको यिनीहरू प्राइम इन्ट्रेस्ट हुन् के। यी अहिले जुन चार पाँचवटा कुराहरू मैले भने, हाम्रो राष्ट्रियता, हाम्रो स्वाभिमान, हाम्रो भौगोलिक अखण्डता, अनि हाम्रो राष्ट्रिय एकता, हाम्रो बाँच्न पाउने अधिकार, अनि हाम्रो युवाहरूको रोजगारी, यिनीहरू प्राइम इन्ट्रेस्टमा आउँछन्। त्यसपछि इन्ट्रेस्टहरू हामीले सुरक्षाको कुरा के अरे गर्दै जाँदा के अरे यी सबै चिज, यो अहिले हाम्रो खानपान, हाम्रो इन्भाइरोमेन्ट, हाम्रो के अरे हिमालहरूदेखि लिएर संरक्षणकै कुरा गर्दा अब हिमालको कुरा फ्याट्ट मैले निकालिहालेँ। पहिला 17,000 फिटमा के अरे 13,000 फिटमा हाम्रो स्नो लाइन थियो, अहिले 17,000मा के अरे पुगिसक्यो। यिनीहरूको सुरक्षादेखि लिएर हाम्रो यो के अरे वनस्पतिदेखि लिएर हाम्रा नेचुरल रिसोर्सेसदेखि लिएर हाम्रा खोला नालाहरूदेखि लिएर सबै चिजको यो हामीले यो पेनको मैले यो लाई सही तरिकाले राखेर यसलाई युज गर्नु पनि एउटा सुरक्षामा आउँछ कि।
हो,
त्यस कारणले यी सबै कुराहरूको सुरक्षा गरेर हाम्रो न्यायालयदेखि लिएर सबै चिजको सुरक्षा नै के हो भने राष्ट्रिय सुरक्षा हो।
नेपाली सेनाले अब जस्तो सुरक्षा चुस्त दुरुस्त गर्नको लागि जस्तो इन्टेलिजेन्सको कुराहरू गरेँ नि मैले, जस्तो नेपाल प्रहरीको सिआइबी मार्फत अनुसन्धान गर्ने, के भइरहेछ भित्री गतिविधिहरू त्यो थाहा पाउनको सूचना थाहा पाउनको लागि त्यो सिआइबी परिचालन गर्ने कुराहरू छ। नेपाली सेनाको त्यो आन्तरिक संयन्त्रहरू के छ, गुप्तचर विभागहरू त्यस्तोहरू?
होइन, यस्तो आन्तरिक समय होइन, होइन, नेपाली सेनाको सबै छ, सबै चिज गर्छ, एकै कुरा सकिएको छैन अझै। अब नेसनल इन्ट्रेस्टको कुरा गर्ने बित्तिकै अब नेसनल इन्ट्रेस्टलाई अब सुरक्षा गर्ने उपायहरू आउँछ। सुरक्षा गर्नेलाई हामी जस्तो देशको एउटा के हुन्छ भने डिप्लोमेसी आउँछ अनि इन्टेलिजेन्स आउँछ। इन्टेलिजेन्समा भर्खर तपाईँले उठ्नुभयो भने आर्मीको पनि छ, देशको पनि हुन्छ। इन्टेलिजेन्समा पनि अब राष्ट्रिय अनुसन्धान विभाग, अब इन्टेलिजेन्समा पनि के हुन्छ भने एउटा इन्टेलिजेन्स डिनाइ गर्ने हुन्छ, इन्फर्मेसन डिनाइ गर्ने हुन्छ, अनि अर्को अक्वायर गर्ने हुन्छ।
सरकारको त राष्ट्रिय अनुसन्धान विभाग छ। हो
तर केही समयपछि यो नेपालमा व्यवस्था परिवर्तन जुन आयो नि, त्यो व्यवस्था परिवर्तन आएपछि जुन हाम्रो इन्टेलिजेन्स डिनाइ गर्नको लागि यो काउन्टर इन्टेलिजेन्स डिपार्टमेन्ट भन्ने हाम्रो यो गुप्तचर विभाग अन्तर्गत थियो, यिनीहरूले यो 54-55 सालतिर यो खारेज गरियो, जसले गर्दा अहिले होइन, अनि यो जसले गर्दा हाम्रो यो इन्टेलिजेन्स विभाग पुरै देशको अलिक कमजोर भएको देखिन्छ।
ए ए होइन, त्यति बेला त व्यवस्था यही व्यवस्थै थियो त, हिजोकै व्यवस्था। ए
किनभने इन्टेलिजेन्स डिनाइ गर्नु पनि भयङ्कर ठुलो सुरक्षा हो के, सबैभन्दा ठुलो सुरक्षा हो त्यो।
हो,
अहिले त्यो विभाग काउन्टर इन्टेलिजेन्स विभागै छैन अहिले, अनि इन्टेलिजेन्स हुन्छ
नेपाल गुप्तचर विभाग छ तर काउन्टर इन्टेलिजेन्स विभाग छैन।
विभाग छैन। अनि त्यस पछाडि अर्को के आउँछ भने अब यो नेसनल इन्ट्रेस्टलाई को रक्षा गर्नको लागि, नेसनल इन्ट्रेस्टलाई बढावा दिनको लागि अनि आर्मी सबैभन्दा ठुलो के हो त एउटा भाग हो। अनि त्यस पछाडि अर्को आउँछ इकोनोमी। अहिले के भन्छ, पहिला पहिला के भन्थ्यो, एक जमानामा नलेज is power भनिन्थ्यो, अर्को इन्फर्मेसन is power भनिन्थ्यो।
हो
अहिले आएर संसारमा केलाई पावर भनिन्छ? Economy is power. यी तिन चारवटा कुराहरू मेन के हुन् भने हाम्रो नेसनल इन्ट्रेस्टको संरक्षण गर्नको लागि चाहिने चिज, जुन चिजलाई हामीले सधैँ सक्षम र सबल बनाइएन भने देशको स्वार्थ भनौँ, नेसनल इन्ट्रेस्ट हामीले पुरा गर्न सक्दैनौँ।
हो
त्यही हिसाबले पनि आर्मी के छ, बलियो बनाइनुपर्छ। र अनि एउटा कुरो के तपाईँलाई मैले के भन्छ भने डिप्लोमेसीको कुरा गर्दा डिप्लोमेसीको जहिले पनि के हुन्छ भने यो हामी जस्तो सानो राष्ट्रहरूको लागि डिप्लोमेसी के हो भने मेन एउटा वेपन भन्छ क्या।
हो
हामीले हाम्रो डिप्लोमेसी बलियो भने त्यसमाथि पनि हाम्रो जस्तो देश भारत चाइनाको बिचमा अवस्थित छ, दुईटा सबै हिसाबले जनसङ्ख्याको हिसाबले पनि ठुलो, क्षेत्रफलको हिसाबले पनि ठुलो, इकोनोमीको हिसाबले पनि ठुलो, दुवै सबै हिसाबले ठुलो।
हो, मिलिटरी स्ट्रेन्थको हिसाबले पनि ठुलो।
यो दुईटा देशको बिचमा हामी छौँ। त्यस कारणले हाम्रो डिप्लोमेसी एकदम ब्यालेन्स्ड हुनुपर्छ, दुवैलाई नचिडाएर, दुवैलाई ठिक ठाउँमा राखेर, कतै पनि नढल्किकन हामीले आफ्नो स्वार्थ पुरा गर्नको लागि हामी के गर्नुपर्छ त, अगाडि बढ्नुपर्छ। त्यो हिसाबले हामी, तर अहिलेको हाम्रो के हो भने आफ्नो कुर्सी बचाउनको लागि कहिले दाहिना पल्ट्या छ, कहिले बायाँ पल्ट्या छ, त्यो हुनु हुँदैन। तर दुवैलाई ब्यालेन्स गर्नुपर्छ। होला भारतसँग हाम्रो नजिकको के अरे सम्बन्ध छ, हुनु पनि पर्छ। किन हुनुपर्छ? भौगोलिक स्थितिले हुनुपर्छ, हाम्रो धर्म, संस्कृति, संस्कार, व्यापार, किनभने भारत के अरे चाइनासँग त हाम्रो ठुलो पर्खाल छ हिमाल, होइन, यता ओपन बोर्डर छ।
हो
हामीले आफ्नो इकोनोमीको लागि सबैभन्दा ठुलो हाम्रो क्षमता भनेको केमा छ?
हो
Hydro electricity.
हो
हाइड्रो इलेक्ट्रिसिटी तपाईँले जेनेरेट गरेर बजार पाउनु भएन भने त्यसको अर्थ छैन नि।
हो, उत्पादन मात्रै गरेर काम छैन, त्यसको उपभोग त हुनु पर्यो।
हामी उत्पादन गरेर त काम छैन, गर्नु पर्यो।
हो,
जसको लागि हामीले भारतलाई खुसी बनाएर, खुसी बनाउने भनेर हाम्रो स्वाभिमान, स्वतन्त्रता, राष्ट्रियता, भौगोलिक अखण्डतामा अलिकति पनि आँच आउन दिने होइन। तर हामीले उनीहरूलाई मनाएर, उनीहरूसँग राम्रो सम्बन्ध राखेर, उनीहरूलाई खुसी बनाएर हामीले त्यो उत्पादन गर्न सकेर त्यसलाई त्यहाँ भारतसँग राम्रोसँग बजार विस्तार गर्न सक्यौँ भने अनि हामीहरूको इकोनोमी पनि के हुन्छ, बलियो हुँदै जान्छ।
मनाएर, उनलाई मनाएर
त्यो इकोनोमी सबभन्दा ठुलो हाम्रो नेसनल इन्ट्रेस्टको लागि एउटा ठुलो साधन हो।
हो।
त्यस कारणले हामीले हाम्रो सेक्युरिटीको जब हामी कुरा गरिन्छ सबभन्दा पहिला हामीले सोच्नुपर्ने के हो त, नेसनल इन्ट्रेस्ट हो। नेसनल इन्ट्रेस्ट अनि त्यसपछि हाम्रा नेचुरल रिसोर्सेसहरूको कुरा आउँछ, प्रहरी आउँछ, न्यायालय आउँछ, हाम्रो के अरे कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका मैले भनिहालेँ देखि लिएर प्रशासनहरूदेखि लिएर सबै चिजहरू यी यो के हुन् त नेसनल इन्ट्रेस्टलाई र हाम्रो सुरक्षा गर्नुपर्ने र तिनीहरूले नेसनल इन्ट्रेस्टलाई सुरक्षा गर्ने र अपग्रेड गर्ने ती कुराहरूको सबैको सुरक्षा खास सुरक्षा हो।
हजुर।
नट कि बन्दुक लिएर बोर्डरमा र कसैको घरको गेटमा बस्नु मात्रै सुरक्षा होइन है।
यहाँनिर कार्कीजी, जस्तो अहिले चाहिँ सेना ठेक्कापट्टामा लाग्ने, जस्तो फास्ट्र्याक पनि नेपाली सेनाले बनाइराखेको छ।
हो,
अब यो एउटा राष्ट्रिय गौरवको आयोजना पनि हो। नेपाली सेनाले बनाउँदै गर्दाखेरि एकतर्फी जनता खुसी पनि छन्, बहुसङ्ख्यक जनता खुसी छन् मेरो विचारमा सायद। तर फेरि नेपाली सेना ठेक्कापट्टा गर्ने यो व्यापारी जस्तो भयो यो सङ्गठन भन्ने पनि आरोप लाग्ने गर्छ। यसमा तपाईँको भनाइ के छ?
कदापि नेपाली सेना व्यापार र यो ठेक्कापट्टामा लागेको होइन। किनभने तपाईँले यो फास्ट ट्र्याक मात्रै होइन, पहिलाका इतिहासहरू पनि हेर्नुहोस्, जहाँ जहाँ कन्स्ट्रक्सन देश निर्माणको ठाउँमा जहाँ जहाँ अप्ठ्यारो ठाउँहरू छ त्यो अप्ठ्यारो ठाउँहरूमा अरूले काम गर्न नसकेर नेपाली सेनालाई जिम्मा लगाइएको छ। तपाईँ हेर्नुहोस्, त्रिशुली सोमदाङ बाटो कस्तो अप्ठ्यारो छ हो, अनि त्यस पछाडि पश्चिमका बाटोहरू हेर्नुहोस्, कालीगण्डकी कोरिडोर हेर्नुहोस्, अनि त्यस पछाडि मनाङ जाने बाटो हेर्नुहोस्, यी सबै जहाँ जहाँ अप्ठ्यारो अवस्था छ त्यो ठाउँमा नेपाली सेनालाई प्रयोग गरिएको छ। नेपाली सेनाले आफ्नो क्षमता देखाएर कामहरू गरिरहेको छ। त्यस्तै यो बाटो पनि के त विदेशीलाई दिने भन्ने कुरा थियो, विदेशीलाई नदिइकन आफ्नै सेनालाई दिइयो भने काम पनि राम्रो हुन्छ, सेनाले सही तरिकाले काम गर्छ, अलिकति सस्तो पनि पर्छ भनेर नेपाल सरकारले नै बोलाएर नेपाली सेनालाई दिइएको हो। जबसम्म तपाईँले ठेक्कापट्टाको कुराहरू र व्यापारको कुरा गर्नुहुन्छ, यो सबै चिज तपाईँले एउटा कुरा म के भन्छु भने जब गएको ब्लकेडमा नेपालमा खाद्यान्नको सर्टेज र तेलको सर्टेज भयो नि, त्यो तेलको सर्टेज हुँदा सरकारलाई नै के भएको थियो, एउटा महसुस भएको थियो, यो तेलको डिपोहरू नेपाली सेनाले पनि ठाउँ ठाउँमा राखिदिएको भए सुरक्षित र अलिकति सहज तरिकाले हाम्रो दिनचर्या चल्ने थियो भन्ने हुन्थ्यो।
हजुर। त्यही त, अब भन्दा भन्दा अब ठेक्कापट्टा यो रोड बनाउने मात्रै होइन, तेल बेच्ने पनि नेपाली सेना संलग्न हुन थाल्यो होइन।
होइन होइन, बेच्ने होइन त्यो, होइन होइन, त्यो त संरक्षण हो।
जस्तो भद्रकालीमा उता सीतापाइलाको
त्यो त भोलि देशमा सङ्कटकाल लाग्यो भने बाहिरको बाट तेल आएन भने र अनि बाहिरका के अरे फ्युल स्टेसनहरूले तेल बेच्न राम्रोसँग सकेनन् भने त्यो अवस्थामा पनि व्यवस्थित तरिकाले नेपाली सेनाले तेल बेचेको थियो।
पेट्रोल पम्प खोलेको छ। ए
यो त देशकै त्यो रक्षाको एउटा पार्ट हो, रक्षाको एउटा पार्ट हो सहज बनाउनको लागि।
जनजीवन सहज बनाउनलाई त्यसो भए
अनि अर्को कुरा म तपाईँलाई भन्छु, जब के अरे कतिपय ठाउँमा के अरे भौतिक संरक्षणहरू के अरे संरचनाहरू बनेका छन्, यो कुरा के हुन्छ भने कुन एउटा कुरा तपाईँले सम्झिराख्नु र मैले
मान्छे फास्ट ट्र्याकको पनि अरू निर्माणको काममा सेनाले सरकारले जिम्मेवारी दिएपछि त्यो कर्तव्य पुरा गरे मात्रै हो।
सेनाले दिएपछि लिएको। अनि अर्को कुरो म तपाईँलाई के भन्छु भने सेनाका भूतपूर्व सैनिकहरूको कल्याणकारी, जस्तो म भूपू सैनिक हो, अरू कुनै पनि देशमा मेरो परिवार र मेरो सम्पूर्ण स्वास्थ्यको जिम्मेवारी नेपाल सरकारले लिनुपर्ने हो, कुरा बुझ्नुभयो।
हो हो हो
तर नेपाल सरकारले त्यसको जिम्मा लिएको छैन। मेरो जिम्मा कसले लिएको छ त? नेपाली सेनाले नै लिएको छ। कसरी लिएको छ त भन्दा शान्ति सेना गएर जाने मान्छेहरूको केही सर्टेन पैसाहरू कटाएर 50-52वटा यस्ता कल्याणकारी नेपाली भूपू सेना र बहालवाला सेनाका परिवारहरूलाई के भन्छ नेपाली सेनाले कल्याणकारी कामहरू गरेको छ।
हो
त्यो कल्याणकारी कामहरू सबै अरू देशमा भएको भए नेपाल सरकारले नै गर्नुपर्छ।
हो
नेपाल सरकारलाई यो उनीहरूको जिम्मेवारीबाट नेपाली सेनाले मुक्त गराएको छ। कसरी मुक्त गराएको छ त भन्दा कतिपय ठाउँमा यस्तै संरचनाहरू बनेर त्यसको कतिपय ठाउँमा भाडा आयो होला, कतिपय ठाउँमा आएको पैसाको ब्याज आयो होला, त्यसबाट त्यो यसले त देशलाई एकदम टेवा दिएको छ।
होइन, सैनिक अस्पताल पनि बनेको छ
र अनि अर्को कुरा भन्छ नेपाली सेनासँग यति पैसा छ, नेपाली सेनाले त्यो पैसाको पनि नेपाल सरकारलाई ट्याक्स तिरेको छ, त्यो ट्याक्स तिरेको छ त्यो पैसाको, ब्याङ्कमा राखेको पैसाको।
स्वास्थ्य उपचारमा हो।
जबकि नेपाली सेनाले नेपाली जनता, म पनि नेपाली जनता हो नि, भूपू सैनिक मात्रै होइन, म माथि के अरे नेपाल सरकारको जिम्मेवारी छ नि, कतिपय जिम्मेवारीहरू म माथिको जिम्मेवारी भूपू सैनिकको नाताले नेपाल सरकारले म माथि के अरे पुरा गर्नुपर्ने जिम्मेवारी पुरा नगरेर नेपाली सेनाले त्यो जिम्मेवारी पुरा गरेको छ। त्यतातिर पनि नेपाली सेनाले नेपाल सरकारलाई टेवा दिइरहेको छ। भनेपछि यो नेपाल लगाइने नबुझेको मान्छेहरूले अरू केही पनि होइन।
भन्नाले नेपाली सेनाबारे थाहा नपाउनेहरूले मात्रै आरोप लगाइरहेछ होइन, गलत तरिकाले हेरिरहेछ।
ओ यस आरोप लगाएको हो, तर यसलाई भित्री रूपमा गहिरेर हेर्ने हो भने नेपाली सेनाका सबै सैनिकहरूलाई नेपाली सेनाले सञ्चालन गरेको कल्याणकारी क्रियाकलापमा नेपाल सरकारको पनि के हुनुपर्छ त, सहभागिता हुनुपर्छ भन्ने मेरो भनाइ। तर नेपाली सेनाले नै यसलाई गरिरहेछ अहिले।
तपाईँले अहिले अब अघि संवैधानिक निकायहरूमा नियुक्तिदेखि लिएर सरकारको हस्तक्षेपको कुराहरू आउँदाखेरि नेपाली सेनामा चाहिँ अब प्रधान सेनापति नियुक्त हुँदाखेरि खासै सरकारको हस्तक्षेप हुँदैन होइन, चेन अफ कमान्ड अनुसार नै अगाडि बढ्छ।
हुन्छ, चेन अफ कमान्ड अनुसार नै हुन्छ।
अब प्रहरीमा त राजनीतिक दलको भागभन्डा जस्तो देखिएको छ।
अब प्रहरीको मलाई प्रहरीको नभनौँ, प्रहरीको केही त्यस्तो हुन्छ अरे भन्छन् होइन। अब किनभने म प्रहरीसँग के अरे त्यति परिचित छैन, तर
तपाईँले भने त्यही भएर नेपाली सेना मात्रै एउटा यस्तो संस्था हो जसले अहिलेसम्म त्यो हस्तक्षेप भएको छैन, अक्षुण्ण शक्ति चाहिँ नेपाली सेना मात्रै हो।
नभएको यस यो नेपाली सेनामा कोसिस भइरहेछ होइन।
तर त्यही पनि धराशायी हुन सक्ने सम्भावना पछिल्लो समय पछिल्लो गतिविधिले कोसिस भयो भन्न खोजेको त्यही।
मैले तपाईँलाई अहिले भनिहालेँ नि, नेपाली सेनाको तेजोवध गर्न नेपाली सेनालाई सङ्ख्या घटाउनुपर्छ। कोस्टारिका मोडल भनेका छन्, कोस्टारिका मोडल भन्ने तपाईँहरूलाई थाहा होला। कोस्टारिकामा सेना नै छैन, आफ्नो राष्ट्रिय सेना छैन। उनीहरूलाई आवश्यक पर्यो भने के अरे छिमेकी राष्ट्रको सेना ल्याइन्छ, जसले त्यहाँ छैन हो।
स्विजरल्यान्डमा पनि सेना छैन भन्नु हो,
त्यस कारणले जुन ठाउँमा आफ्नो राष्ट्रिय सेना हुँदैन त्यो ठाउँलाई छिन्न भिन्न बनाउन सकिन्छ, त्यो ठाउँको राष्ट्रियता कमजोर हुन्छ, पूर्ण रूपमा कमजोर हुन्छ। त्यस कारणले कमजोर बनाउनलाई विदेशीहरूको हो हेर्नुहोस् न, अब कतिपय ठाउँमा अब पृथ्वीनारायण शाहले देश एकीकरण गरिदिए, विधिवत रूपमा नेपाली सेनाको स्थापना पृथ्वीनारायण शाहले गरेका, पृथ्वीनारायण शाहको के अरे तेजोवध गरिरहेछन्, विरोध गरिरहेछन्,
त्यही उद्देश्य अनुरूप यस्ता व्यक्तिहरू आउँछन् होइन। देशकै प्रधानमन्त्री बन्नुहुन्छ, मान्छे मार्ने र काट्ने बाहेक केही गर्नु भएन भन्नु।
एकीकरणको विरोध गरेका छन्, राष्ट्रिय पोसाक यो हुनु हुँदैन भनेका छन्, के भनेका छन्। यो जम्मै के हो भने राष्ट्रिय भाषा हेर्नुहोस् त, त्यो ओम निकाल्ने, यो जम्मै के हो भने हाम्रो राष्ट्रियतालाई कमजोर बनाउने खेलहरू हो। यो सबै खेलहरू के हो त भन्दा विदेशीहरूको निर्देशनमा, विदेशीहरूको चलखेलमा हाम्रा जो जो यसरी बाहिर निस्किएका छन् यस्तो हुनुपर्छ भनेर उनीहरू सबै बिकेका, राष्ट्रियता नबुझेका, आत्माभित्र राष्ट्रियता नभएका व्यक्तिहरूको सोचाइ मात्रै हो।
यहाँनिर अब कार्की जसो अब कुनै भूमिबाट, विदेशी भूमिबाट नेपालमाथि आक्रमण भयो, नेपाली सेनाले त्यसको जवाब फर्काउन सक्ने सक्षम छ त? नेपाली सेना त्यस्तो युद्ध लड्न सक्छ?
किन नसक्ने? लडेर आएको मैले अहिले पनि तपाईँलाई भने नि, जस्तोसुकै युद्ध पनि लड्छ, लड्नु पर्यो लड्छ, अन्तिम सास रहँदासम्म पनि, अन्तिम व्यक्ति हुँदासम्म पनि, बाँकी रहँदासम्म पनि नेपाली सेनाले आफ्नो कर्तव्य पुरा गर्छ, वीरताका साथ लड्छ, नेपाली स्वतन्त्रताको संरक्षण गर्छ, रक्षा गर्छ, हाम्रो भौगोलिक अखण्डता, हाम्रो स्वाभिमान, सार्वभौम सत्ताको रक्षा गर्छ।
जस्तोसुकै युद्ध पनि लड्न सक्छ नेपाली सेना? सार्वभौम सत्ता
त्यसको लागि नेपाली सेना सक्षम छ, ढुक्क रहनु सधैँ तयार छ।
सधैँ तयार छ है। यहाँनिर अब जस्तो यो यति भनिराख्दा पनि नेपाली सेनाको पनि आफ्नै समस्याहरू हुन सक्छन्, गुनासोहरू हुन सक्छ। यो कुरा चाहिँ सरकारले गरिदिएको भए राम्रो हुने थियो, अझै नेपाली सेना चाहिँ चुस्त तुरुस्त ढङ्गले अगाडि बढ्न सक्थ्यो भन्ने लागेको चाहिँ के हो? तपाईँ अब बाल रहँदा पनि केही न केही अभाव खड्किएको महसुस भयो होला, के छ तपाईँलाई त्यस्तो के लाग्यो?
होइन, मलाई लागेको त एउटा त सबैभन्दा ठुलो कुरो सेनालाई आधुनिकीकरण गर्नु पर्यो। आधुनिकीकरण गर्नको लागि बजेटको राम्रो व्यवस्था हामीले त्यही हो, इकोनोमी is power भने त्यहाँभित्र पनि त्यही छ।
अहिले त मिसाइलको युग, अहिले त परमाणु बमको युग सुरु भइसक्यो।
होइन इकोनोमी भएपछि होइन लड्यो छ, त्यो नै सक्छ।
हाम्रो सेना चाहिँ सामान्य हतियारले नै अहिले हो।
तर एउटा कुरो सेनाको आधुनिकीकरण गर्न जुन अहिले तपाईँले भन्नुभयो ती कुराहरू सबै चिज राष्ट्रको आर्थिक अवस्थाले भ्याउने गरी यी सबै अहिले सेनालाई जुन दिइरहेका सेवा सुविधाहरू छन् नि, त्यो सुविधामा देशमा भ्रष्टाचार नहुने, देश सही तरिकाले चलाउने हो भने त्योभन्दा धेरै बढी सेनालाई सुविधाहरू र आधुनिकीकरण गर्न सरकारले सक्छ। तर त्यसमा सेनाको ध्यान के अरे सरकारको
हात हतियार गोलीगट्टा कम छ त्यसो भए होइन नेपाली सेनामा?
कम भन्नाले यस आधुनिकीकरण गर्नुपर्छ। अहिलेको जुन आधुनिक युगसँग सेनालाई पूर्ण रूपमा परिचित बनाउँदै त्यसमा अभ्यस्त बनाउँदै अगाडि बढाउने सरकारको जिम्मेवारी हो।
अगाडि बढाउनु पर्यो।
त्यो नै हो सबैभन्दा सेनालाई नपुग भएको कुरा। र अनि एउटा कुरो के हो भने बेला बेलामा जसरी यी बाहिरका यिनै राजनीतिक पार्टीभित्रका मान्छेहरूले सेनाको तेजोवध गर्न कोसिस गरिरहेका छन्, त्यो तेजोवध गर्ने मान्छेहरूलाई निरुत्साहित गर्न सरकारको तर्फबाट पनि कदम चालिनुपर्छ।
अब अन्तिममा जाँदा तपाईँ राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनको पनि अध्यक्ष, जो राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीसँग निकट रहेको भातृ सङ्गठन पनि हो। के छ अब व्यवस्था परिवर्तनको विषयहरू आइराखेको थियो, अब अलिकति एकाएक अहिले यो अलि कमजोर जस्तो पनि बनेको छ। अब अघि राजा हुँदाखेरि यस्तो थियो भनिराख्नु भएको छ, अहिले व्यवस्था फरक हुँदाखेरि अलिकति नेपाली सेना कमजोर भएको पनि यहाँको अभिव्यक्तिमा त्यो आशयहरू पनि देखिन्थ्यो। अब यो व्यवस्था विरुद्धको नेपाली सेना पहिलाका भूतपूर्व सैनिकहरू एक ठाउँमा उभिने अवस्था आएको हो त त्यसो भए?
यस सही कुरो हो। नेपाली सेना भूतपूर्व सैनिकहरू देशको राष्ट्रियता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो स्वाभिमान बचाउनको लागि एक हुने अवस्था आएको छ। देशको राष्ट्रियता बचाउनको लागि, हाम्रो धर्म, संस्कृति, संस्कार बचाउनको लागि सबै ठाउँमा हानिएको छ कि शिक्षादेखि लिएर
सेना चाहिँ देशको पक्षमा हुन्छ कि जनताको पक्षमा हुनुहुन्छ कि सरकारको पक्षमा हुन्छ?
यसो सेना कहिल्यै पनि सरकारको पक्षमा हुँदैन।
ए
सेना देश र जनताको पक्षमा हुन्छ। हिजो पनि थियो, 7 सालदेखिका विभिन्न घटनादेखि लिएर समयमा सेना जहिले पनि सरकार र देशको हो। भोलि जनताको संरक्षण गर्ने सिलसिलामा, देशको रक्षा गर्ने सिलसिलामा सेना जहिले पनि जनता र देशको पक्षमा उभिन्छ, न कि सरकारको पक्षमा होइन।
व्यवस्थाको विरुद्धमै भूतपूर्व सैनिकहरू एक हुने अवस्था आउँछ त? आएको छ?
व्यवस्थाभन्दा देश र जनताको पक्षमा के अरे भूपू सैनिकहरू के हुन्छन् त, एक हुन्छन्, त्यसमा कुनै पनि शङ्का छैन। भोलि संरक्षण गर्न त्यसमा त अहिलेको बहालवाला सेना पनि छ, देश र जनताकै लागि हो। भूपू सैनिकहरू पनि देश र जनताकै, हाम्रो राष्ट्रियता, भौगोलिक अखण्डता, हाम्रो स्वाभिमान बचाउनको लागि नै सेना पनि, भूपू सेना पनि यसैको लागि।
हस्, यो महत्त्वपूर्ण संवादलाई कार्कीज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, मलाई समय दिनुभयो, आफ्ना विचार राख्ने मौका दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।